लाइफको एकदम दुःखद क्षण हो है। मैले आजसम्म यसरी बस्नु परेको पनि थिएन होइन। अब जुन तरिकाले म आमरण अनसन बसेको मान्छे अहिलेसम्म मैले खाएको पनि छैन। भित्र पनि म हिजो अस्तिदेखि हामीले केही नखाइकन आएर सन्दीप भाइलाई न्याय दिए भनेर बस्दाखेरि जुन तरिकाले यिनीहरूले हामीलाई दुःख दिने काम गरे, जुन तरिकाले दमन गरे, खास त ठुलै फसाउने नै योजना थियो। तर दुर्गाप्रसाइ दाई लगायत सबैको एउटा हजुरहरू सबैको साथले गर्दाखेरि यिनीहरूले हामीलाई अझै कोच्न सकेन, अझै फसाउन सकेन। नभए यिनीहरूले हामीलाई पुरै फसाउने भनेर योजना बनाएर हिजो म आएदेखि म त बुझ्छु नि त के योजना बनाएको छ, के गर्दैछन्, कस्तो कुरा गर्दैछन् भन्ने। तर जब दुर्गा दाई पनि आउनुभयो आज बिहान, त्यसपछि चाहिँ मलाई अलिकति आशा पलाएको हो। नभए नि मलाई यिनीहरूले चाहिँ स्पेसली रबि लामिछानेलाई चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ, अनि चाहिँ जुन तरिकाले हजुरहरू गृह मन्त्रालयमै कुरा भइरहेको थियो मलाई थाहा थियो, तपाईँहरूले म आफ्नै होइन पार्टीको सदस्य थिएँ आजसम्म होइन, आज म उसको पार्टीको सदस्यता भर्खरै राजसभाकै सदस्य थिएँ, मैले त्यागेको थिइनँ।
तपाईँ राजसभाकै सदस्य?
आज मैले यहाँ आगो लाउनु मन थियो, मलाई जलाउनु मन थियो, यहाँ ल्याएर मैले प्रिन्ट गर्न भ्याइनँ र आजदेखि मैले यो पार्टी परित्याग गरेको र सबैजनालाई यो पार्टी राजसभा भन्ने पार्टी परित्याग गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहीबाट। किन भन्दा हिजो राति मलाई थाहा थियो नि त, गृह मन्त्रालयमा कुरा भएको थियो नि त सबैजनासँग होइन। अनि त्यसरी कुरा त भइरहेको थियो, यिनीहरूले जुन तरिकाले हामीलाई फसाउने, हामीलाई जुन तरिकाले सडाउने होइन, निस्किन नदिने खालका योजनाहरू बनाइरहेको थिए। हामीलाई लागु औषध लगायतका अनेक थरी मुद्दाहरू, हामी माछा मासु केही नखाने मान्छेहरूलाई लगेर यिनीहरूले जुन होइन पुलिस हस्पिटल लगेर एक्लै लगेर सबैजनालाई एकातिर राख्दाखेरि मलाई छुट्टै राखेर होइन जुन तरिकाले यिनीहरू टर्चर गरेको थिए, जुन तरिकाले यिनीहरूले गरेको थिए, गृह मन्त्रालय यो पुलिस प्रशासनलाई मलाई आपत्ति छैन होइन, उहाँहरूले माया गर्नुभएको, उहाँहरूले साथै दिनुभएको हो होइन। तर होइन
प्रहरीले त आदेश आयो गर्यो उसले।
भनेपछि हिरासतभित्र तपाईँलाई टर्चर दिइयो।
अब धेरै दुःख दियो नि यहाँ। म अब खाएको थिएन खास, हाम्रो अनसन बसेको, खानु पनि भएन। म अहिलेसम्म हात खुट्टा कापेर ढल्ने अवस्थामा पुगेको छु एउटा तरिकाले भन्नुपर्दाखेरि। अर्को तरिकाले चाहिँ म कसैलाई केही नराम्रो गरेको पनि थिएन, गरे ऊ पनि थिएन। हिजो हामी हाम्रो अनसन बसिरहेको थियौँ माइती घरमा आनन्दले आफ्नै तरिकाले। तर त्यहाँबाट चाहिँ अब चिठी बुझाउनको लागि एक दुईजना भएर अस्ति नै एक हप्ता अगाडि चाहिँ सन्दीप लामिछानेको लागि हामीले चाहिँ यो सर्वोच्च अदालतमा ल्याएर चिठी बुझाउने भनेर जुन भनेको थियो, अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यसका लागि हामी दुई तिनजना आएको थियौँ, उहाँले भनेको मानेको थियौँ, भित्र कुरा हुँदैछ कुरा हुँदैछ कुरा हुँदैछ भनेर भन्नुभयो। अनि पछि फेरि के भयो भन्दाखेरि चाहिँ मैले त्यहाँ के बुझेँ भन्दाखेरि, मैले त्यहाँनिर के बुझेँ भन्दाखेरि चाहिँ अनि त्यहाँनिर जब पुलिसहरूको यताउता भइरहेको थियो नि त कुराकानी, त्यो त हामीले बुझिहालिन्छ, किन भन्दा हामी पनि अब साइकोलोजी नै पढेको हो, मान्छेले के कुरा गरिरहेछन्, के कुराहरू गरिरहेछन्। म यता आएर र बसिरहेको थिएँ, यति चाहिँ म सर्वोच्चको धेरै टाढा बसिरहेको थिएँ कि होइन। त्यसपछि एकैचोटि पुलिसलाई आएर झ्यापझुप समातेर एलाल एलाल भनेपछि त अनि माथिबाट आदेश आयो निकोलसलाई हाल होइन, एला हाल भनेर आदेश आयो भने त मैले बुझिसकेँ होइन। अब निकोलसलाई हाल भनेर मैले आदेश आइसकेपछि एयो एयो भनेर जब तिनीहरूले हाले, खास जबरजस्ती नै हालेको थिएँ हामी दुई तिनजना हाम्रो दिदीहरू हाम्रो साथीहरू
तपाईँलाई पक्राउ पुर्जी दियो लागु औषध सम्बन्धीमा। के तपाईँ लागु औषध बोकेर जानुभएको थियो सर्वोच्च अदालत परिसरमा?
होइन। म कहिले लागु औषध 5000 जनाको लागु औषध छुटाएको छु। म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु। म एडिक्सनकै डिपार्टमेन्टको डक्टर हो। 23वटा जिल्लामा मैले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम गरेको छु। साँच्चै यिनीहरूलाई थाहा के रहेन रहेछ भन्दाखेरि चाहिँ लागु औषधै खानु पऱ्यो भने हाम्रो प्रेसक्रिप्सन खानु मिल्छ कि? यति मैले कसैलाई चाहिँ लागु औषध खा भनेर या हामीले लागु औषध भनेको त हामीले दिने औषध त हुने होइन, हाम्रै डिपार्टमेन्टले दिने औषधि हो। तर यिनीहरूले फसाउँदाखेरि जानेन कि। अस्ति नै यिनीहरूलाई सर उसको केस गरेर फसायो होइन। योभन्दा अगाडि चाहिँ मलाई यो के भन्छ अरे यो स्कलरसिप भनेर फसायो। योपालि चाहिँ मलाई यिनीहरू लागु औषध फसाउनु खोजेको। लागु औषधको विज्ञ नै हामी हौँ, लागु औषधको सचेतना फैलाउने नै हामी हौँ, लागु औषधबारे पढाउने नै हामी हौँ, सिकाउने नै हामी हौँ भनेर यिनीहरूले बुझ्दैन कि। हो, त्यही भएर यिनीहरू गल्ती चाहिँ त्यहाँनिर भयो।
यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि नि, अब तपाईँहरू अब अरू कुरा त त्यस्तै हो होइन, भाइ छुटे, भाइलाई कुन मैले
एकदम दाइलाई चाहिँ म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कसरी छुटाउनु भयो? उहाँले हृदयदेखि धन्यवाद दिइराख्नु भएको छ।
सुन्नुहोस् है, म नआएको भए यी मान्छे 90 दिन होइन लागु औषधमा धेरै वर्ष जाने यो पक्राउ पुर्जी।
तपाईँ नआएको भए निकलेस भुसाल 90 दिन फस्नेवाला थिए।
र मैले अघि आउने बित्तिकै यो लागु औषधको हेरेपछि म आफू छक्क परेँ क्या। भनेपछि एउटा इस्युमा पक्रेर ल्याएको छ, उहाँको माग के छ भन्दा सन्दीप लामिछाने छुटाउ।
सन्दीप लामिछानेलाई खेल्न दे,
उहाँ लागु औषध बेच्न हिँडेको मान्छे होइन नि त, डक्टर निकलेस भनेको लागु औषध छुटाउने डक्टर है।
लागु औषध छुटाउने डक्टर हो, हो त्यो बुझ्नु पऱ्यो नि त यिनीहरूले।
मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ नि, उसलाई नभेटिकनै यो निकोलसलाई भेटेर आउने बित्तिकै पहिला यो पक्राउ पुर्जी पाउने बित्तिकै के भनेको थिएँ भनेदेखि जुन हिसाबले उनीहरूले गर्नु पर्थ्यो यो व्यवहार ठिक भएन। यसो भएपछि पुलिस प्रशासनको इज्जत के हुन्छ र पुलिसलाई हामीले के विश्वास गर्ने र पुलिसलाई घर छोडेर हामीले के भनेर छोड्ने? एकछिन, पुलिस प्रशासनलाई हामीले कसरी, पुलिस प्रशासनको इमेज के हुन्छ
यो पक्राउ पुर्जीले प्रहरीको विश्वसनीयतामाथि प्रश्न उठ्यो।
त माथि कसरी प्रश्न उठ्छ कि उठ्दैन?
हो, अझै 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 उनीहरूले
उहाँलाई सर्वोच्च अदालत या माइती, एकछिन माइती घरबाट उहाँलाई पक्रेर ल्याइन्छ।
हो
सन्दीप लामिछाने छुटाउँ भनेर लागेका छौँ। देशको नक्षत्र, देशको तारा, देशको हिरालाई भनेपछि रबि लामिछानेजीलाई के भन्छु भने तपाईँले चलाएको गृह प्रशासन यही हो। यो तपाईँले साइन गरेर मैले गरे जस्तो कागज होइन नि यो। पुलिसलाई पनि यो नगराउनुहोस्, पुलिसलाई पनि होइन। तलै झरौँ, ल तलै झरौँ।
तपाईँले त भित्र गएर प्रहरीलाई त उपद्रै मचाएर थर्काउनु भयो भन्ने छ, तपाईँको प्रेसरको कारणले मात्रै डाक्टर साहब छुटेको भन्ने कुरा छ,
होइन यहाँ अब यहाँ
एकदमै भनौँ न मलाई दुःख लाग्यो, मामा घरमा राम्रो व्यवहार भएन सर, भएन।
होइन है?
यति साह्रो प्रयास गरियो फसाउनका लागि, यति साह्रो प्रयास गरियो। राति पनि मेरो ज्याकेट यो कोट लगाएर हुरेर केही छ कि भनेर मलाई के शङ्का लागेको थियो भन्दा कोट छानबिन गर्नु पर्यो भन्दाखेरि चाहिँ यिनीहरूले फेरि ड्रग लागु औषध राखेर यो कोटमा मलाई फेरि फसाउने हुन् कि भन्नेसम्म लागेको थियो मलाई। राति 11 बजीसम्म पनि फसाउने प्रपञ्च भइरहेको थियो।
खुल्ला खुल्ला खुल्ला। तपाईँ रबि लामिछानेजीलाई धेरै उ गर्नुहुन्छ कि तपाईँ यो प्रश्न सोध्नुहोस्। उहाँले पैसा लिँदाखेरि, सहकारीको पैसा लिँदाखेरि साइन गर्नुभएको छ, अनि मैले गरेको होइन भने जस्तो कागज होइन नि यो त मान्छेको जिन्दगी फसाउने हो नि। एउटा डक्टरको लागु औषधमा भनेको नि, तपाईँको लागु औषधमा भनेको 13 वर्ष कैद हुन्थ्यो उहाँको।
फसाउनु
आज वास्तवमा म आज यो त चिया खाएर रक्सीको पैसा तिरे जस्तो भयो कि भएन? यो यस्तो पनि हुन्छ। अनि रबि लामिछानेजीले चलाएको गृह प्रशासन यही हो। तुरुन्त राजीनामा दिनुपर्छ रबि लामिछानेले, अब तुरुन्त हो नि। अनि सहकारी आफू सहकारी ठग्ने हो कि होइन?
अझै
अनि आफ्नो कार्यकर्तालाई चाहिँ यसरी फसाउनु मिल्छ? आज रबि लामिछानेको लागि कति बोलेर हिँडेको कार्यकर्ता हो, हो कि होइन?
लेखेको होइन, हामीले बोलेको होइन, गरेको होइन, हिजो तिमीहरूलाई गरेको होइन, होइन
आज म झापाबाट आएको थिएन भने नि, आज के भयो तपाईँहरूलाई थाहा छ? म झापाबाट आएँ, यो देखेपछि यो भाइ फस्ने भयो भनेपछि
यो चिर्केटो चाहिँ कहाँ पाउनुभयो तपाईँले?
यो मैले उसैको फाइलबाट पाएँ क्या त्यहाँ, यहाँ
मलाई दिएको थिएँ।
तपाईँलाई दिएको थिएँ कि दर्ता गरेर राख्ने दिएको थिएँ कि दर्ता गरेको थिएँ यसलाई?
यहाँ ल्याउनु हो चस्मा ल्याएर त भाइ, यहाँ म यसलाई दर्ता गर्न लान आँटेको।
अब यिनीहरूले के गर्थ्यो भन्दाखेरि हिजो म भन्छु है त, कसरी मलाई फसाउनु खोजेको थिएँ म सबै भन्छु है त होइन।
यसलाई दर्ता गर्नलाई सिडिओमा
पहिला सुरु आउने बित्तिकै यिनीहरूले फसाउनु पर्छ भन्ने भइसकेको थियो म यहाँ आउँदाखेरि होइन। यिनीहरूले फसाउनु पर्छ भनेर अरू सबैलाई वीर हस्पिटल लगे, मलाई पुलिस हस्पिटल लगे। पुलिस हस्पिटल लगेर हुरेर त्यहाँ जबरजस्ती रिपोर्ट मलाई देखाएको पनि होइन, जबरजस्ती गाँजाको कहिले न कहिले पनि पोजिटिभ आउँछ नि त, पोजिटिभ आयो जस्तो गराएर यत्तिकै त्यसले डक्टरले होइन भनेको त्यहाँनिर हो।
होइन, तपाईँ आफै डक्टर त्यहाँ के के चेक भयो भनिदिनु न सरासर।
त्यहाँ केही चेक पनि भएन, केही पनि भएन। लागु औषधको त्यतिखेर भन्दै भनेनन्, त्यतिखेर केही भनेनन् त्यहाँनिर।
यतिकै रिपोर्ट बनाइयो।
रिपोर्ट नर्मल आयो, रिपोर्ट ठिक आयो, तपाईँ फर्क्यौँ भने। फर्केर यहाँ आइसकेपछि अरू सबैजनालाई छोडिदिने, निकोलसलाई नछोडिदिने, यसको केही पोजिटिभ आएको छ यसलाई नछोडिदिने भनेर यहाँको पुलिसले भने। त्यसपछि मेरो पुरै छानबिन गर्न थाले। राति 11 बजी फेरि कोर्ट मागेँ। कोर्ट माग्दाखेरि यिनीहरूको योजना के थियो भन्दाखेरि मैले त्यहाँ बुझेको थिएँ, यो कोर्टमा चाहिँ लागु औषध हालिदिने, त्यसपछि फसाउने भन्ने खालको योजना थियो यिनीहरूको, त्यसपछि जागिदिने भन्ने योजना थियो। किन भन्दा मेरो त केही पनि लागु औषध थिएन, म त छुटाउँदै हिँडेको। तर यिनीहरूले के बुझेन भन्दाखेरि चाहिँ लागु औषध कसैले यदि मसँग लागु औषध भयो भने पनि त्यो मेरा बिरामीलाई बाँड्न हिँडेको औषधि हुन्छ क्या होइन। म लागु औषध बाँड्न पाउने लाइसेन्स पाएको डक्टर हो है।
तर दुर्गा दाई चाहिँ उहाँलाई छुटाउनको लागि झापादेखि काठमाडौँ आइपुग्नु भयो भन्ने हामीले सुन्यौँ, के हो खास गरी?
होइन, म आएकै हो होइन, तर मैले आएर यहाँभित्र निकोलसलाई भेट्न आउँदाखेरि यो थुनुवा पुर्जी मैले पाएँ।
हजुर।
यो पुर्जी पाएर मैले पढ्ने बित्तिकै लागु औषध सम्बन्धी यहाँ सुन्नु, यो अदालतमा लिएर जान आँटेको थिएँ कि म्याद थप्नलाई।
यिनीहरूले अदालतमा लान थाले थियो यो कुरा, अदालतमा लान आँटेको थिएँ म्याद थप्नलाई।
अनि मैले लागु औषध सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको यहाँ हेर्नु त सिलसिलामा हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले आजैका मितिदेखि प्रहरी हिरासतमा राखी यो थुनुवा पुर्जी दिएको छ भनेर भनेपछि त अब यो एउटा बिचरा डक्टरलाई त लागु औषधमा फसाउने भनेपछि त 13 वर्ष जेल बस्नुपर्छ, यो त जघन्य अपराध हुने भयो भनेर अनि मैले यहाँबाट गएर 5जना वरिष्ठ वकिल खोजेँ र म अनि म्याद थप्नै दिनेमा थिएन, म आफै गएर बहस गर्थेँ क्या आज अदालतमा।
अनि
आज म त्यो तयारी गरेर म त्यहाँ गएँ, त्यहाँ गएर
आफै बहस गर्ने होइन, त्यहाँ त वकिल।
होइन, म लड्न तयार थिएँ, म मर्न तयार थिएँ, तर यो जुन फसाउने प्रपञ्च गृह मन्त्रालयले गर्यो नि हामीलाई, हामी माइतीघरमा आनन्दले अनसन बसेको मान्छेलाई ल्याएर र यहाँ ल्याएर यस्तो यस्तो प्रपञ्च गरेर जुन फसाउने प्रयास हामीमाथि गरेको छ नि त, यो चाहिँ साह्रै दुःखद छ।
अनि मैले त्यो सुरु गरिसकेपछि अनि अब यहाँ सुनौँ, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, केस छ लागु औषधको, म्याद नथपिकन छोडेको छ भनेपछि यो पुलिस प्रशासनमाथि हामीले के विश्वास गर्ने?
के महँगो पर्छ रबि लामिछाने?
र हो कि होइन, छुटिसके त यहाँ कसरी छुटाउनु भयो?
तपाईँले चाहिँ कसरी छुटाउनु भयो भन्ने कुरा हो। ए त्यही त, कसरी प्रक्रिया चाहिँ के गर्नुभयो?
यहाँ छुटेर आइसक्यो, केही प्रक्रिया गर्नु परेन, आएर यहाँ अब प्रमाणै छैन।
प्रमाणै छैन नि त लागु औषधको, के
अनि
ए प्रमाण पुगेन
प्रमाणै छैन नि त, के प्रमाणै छैन नि त तिनीहरूसँग।
होइन, अनि रबि लामिछानेजीलाई म भन्छु, ओ रबि लामिछानेजी, तपाईँ एउटा कुरो के बुझ्नुहुन्छ नि, तपाईँलाई लाज हुन्छ, राजीनामा दिनुहोस्। तपाईँ सिक्न आउनुहोस् दुर्गा प्रसाईसँग, गृह देश कसरी चलाउनुपर्छ, गृह मन्त्रालय यसरी चल्छ?
हो, पुलिस प्रशासनलाई कसरी चलाउनु पर्छ आउनुहोस्
पुलिस प्रशासनलाई, यो पुलिस प्रशासनको बेइज्जत गरेको हो कि होइन? हामीले हाम्रो घर पुलिसलाई कसरी छोडेर हिँड्ने अब भन्नुहोस् त? पुलिस प्रशासनमाथिको विश्वास कसरी रह्यो हाम्रो भन्नुहोस् त?
भनेपछि आज
अनि हरेक मान्छेलाई ल्याउने, लागु औषध थमाउने।
अनि यति म डाक्टर नभएको भए, यति म यो नभएको भए, यति मलाई यो लागु औषध सम्बन्धी थाहा नभएको यिनीहरूले मलाई फसाउँथेन।
ल लागु औषधको यो मुद्दा, यो पुर्जी लिएर अहिले निकोलसले नि
साँझ मेरो कोठीमा ल्याएर एउटा ड्रग हालिदिएको भए मलाई फसाउँथेन।
डाक्टर साहब तपाईँ शर्तमै
यो पुर्जी लिएर
मलाई यिनीहरूले, म यतिसम्म ढुक्क थिएँ कि यति म यो डाक्टर लागु औषध सम्बन्धीको डाक्टर नभएको भए राति 11 बजे मेरो कोटमा आएर लिएर गएको थियो, यो कोटमा दुईवटा लागु औषध राखेर मलाई फसाउँथ्यो, 100% फसाउँथ्यो, 100% यिनीहरूले फसाउँथ्यो।
यो त्यो प्लान थियो। आज यो मुद्दा म्याद थपेको थियो भने नि, एकछिन भाइ, आज यो मुद्दामा म्याद थपेको थियो भने यो भाइलाई लागु औषधमा 13 वर्ष जाग्ने प्लान थियो।
यिनीहरूले, म ढुक्क थिएँ त्यो कुरामा, हो फसाउँथ्यो, हो।
यो भाइलाई जोगाउन सफल भइयो अहिले।
किन यो षड्यन्त्र के का लागि दाइ?
र आम साथीहरूले के बुझ्नु होला भने अब पुलिस हिरासतमा आउनुभन्दा पहिला जहाँ पक्रिन्छ खलातखुलुत लुगा खोल्ने, केही पनि हाल्ने ठाउँ नभएपछि नि फसाउन सक्दैन, नाङ्गै देखिन्छ नि त मिडियामा।
यो त अश्लीलता फैलियो नि त।
अब अश्लील न फस्लिन नि, यहाँ के कुरा गर्नुहुन्छ? बाँच्नको लागि जे पनि गर्नु पर्यो, के को अश्लील होइन?
अब
र
तपाईँले पार्टी छोडेकै अब
मैले यो घन्टी पार्टी सधैँका लागि छोडेँ होइन। अहिलेसम्म मैले च्यात्ने मन थियो मलाई खास प्रिन्ट गरेर सबै कुराहरू, त्यो सदस्यता सबै कुराहरू होइन।
यो चाहिँ नच्यात्नुहोस् है फेरि।
प्रमाणको लागि चाहिन्छ।
तपाईँ अहिले हिरासतबाट बाहिर निस्किने बेला ज्यान थरथर थरथर काम्दैछ तपाईँको, तर तपाईँले म मामा घरभित्र छु, आनन्दले बसिरहेको छु, मामाले मलाई सम्मान गरिरहनु भएको छ भनेर भन्नुभएको थियो। के के सम्मान गर्नुभयो, दक्षिणा दिनुभयो कि दिनुभएन बताइदिनुहोस्, के के भयो कुराकानी?
अब हिजो गएदेखि एकदम टर्चर, हिजो गएदेखि टर्चर मात्रै भएको छ। अब त फर्स्ट डक्टर भएर जे नि गर्नु पाइन्छ, यो गर्नु पाइन्छ, तँलाई फसिसकेस्, यो हाम्रो प्रमाण भइसक्यो, यो भइसक्यो, त्यो भइसक्यो भनेर बिहान पनि 9 बजीसम्म मेरो वकिल आउँदा पनि, 2-3 जना वकिल आउँदा पनि तँलाई कुनै पनि हालतमा यहाँदेखि हुँदैन। अब अदालतमा चाहिँ अदालत म केही खाएको छैन, मैले अनसन बसिरहेको छु।
तपाईँ हिरासतमा पनि सन्दीप लामिछानेको लागि अनसन बस्नुभयो,
म सन्दीप लामिछानेको लागि मैले केही पनि अस्ति साँझदेखि केही पनि खाएको छैन, अहिले पनि म अनसनमा छु।
तपाईँहरूलाई अब म एउटा कुरा भन्छु, सुन्नुहोस् हजुर,
म यो अदालतको पानी, यो हिरासतको पानी बाहेक केही नि खाएको छैन।
एकछिन उहाँले बोल्नुहुन्छ।
अब म एउटा कुरा के भन्छु भने एउटा देशको नक्षत्र, एउटा देशको तारा, एउटा देशको हिरा भनेको सन्दीप लामिछाने हो। आज भारतका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि उहाँको नाम लिनुहुन्छ, आइपिएल क्रिकेटर सन्दीप लामिछाने भनेर। त्यस्तो मान्छेलाई जेलबाट निकालौँ, त्यस्तो मान्छेलाई चाहिँ खुल्ला आकाशमुनि फेरि गेम खेल्न दिउँ, देशको नाम रोशन गराउँ भनेर चाहिँ एकजना युवा लड्दैछ भने त्यो युवालाई हामीले साथ दिनुपर्छ। र म सम्माननीय उच्च अदालतका श्रीमानहरू र सर्वोच्च अदालतका श्रीमानहरूलाई, न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले न्याय दिनुहोस्, आफ्नो छोरो सम्झिनुहोस्, आफ्नो देशको नाम रोशन गर्ने मान्छेलाई तपाईँहरूले बचाइदिनुहोस्। र गौशाला 26 को मैले आज पनि भनेको छु, गौशाला 26 को केटी ल्याइदिनुहोस्, सन्दीप लामिछानेले त्यस्तो अपराध गरेछ भने म घर किनिदिन्छु, म घर किनिदिन्छु एउटा काठमाडौँमा, म राखिदिउँला, थन्काइदिउँला, तर सन्दीप लामिछानेलाई छुटाउँ।
हो, सन्दीप लामिछानेको लागि चाहिँ हामीले आन्दोलन गरिरहेको थियौँ, देशैभरि आन्दोलन तातिरहेको थियो।
कुरा त्यो हो।
भनेपछि सन्दीप लामिछानेको न्यायको लागि दुर्गाप्रसाइ घर किन्दिन रेडी,
आज
फटाइ गरेको पनि घर किनिदिन तयार,
फटाइ गरेको छैन भने चाहिँ न्याय दिनु पर्यो।
होइन? गौशाला 26ले पैसाको लागि सन्दीप लामिछानेलाई फसाउनु लागेको भने तपाईँले घर किनिदिने।
न्याय दिनु पर्यो, घर किनिदिने।
ओहो, कति दानी तपाईँ।
दानीको कुरो होइन नि, देशको इज्जतको कुरो भयो।
हजुर।
देशको नाम राख्ने मान्छेलाई डुबाउने।
ल अब डाक्टर साहब अर्को कुरा बताइदिनु।
अब मैले हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि,
सुन्नुहोस्, तपाईँ शर्तै शर्तको कागजमा हस्ताक्षर गरेर निक्लिएको भन्ने कुरा छ, के के शर्तमा साइन गरेर निक्लिनु भयो बताइदिनु।
अब त्यहाँबाट ठुलै प्रपञ्च भइरहेको थियो, फसाउने सबै कुरा होइन, नाली बेली सबै भइरहेको थियो। यहाँको डिएसपी सर चाहिँ राम्रो हुनुहुँदो रहेछ, एकदम ठिक हुनुहुँदो रहेछ होइन। न माथिबाट चाहिँ उहाँलाई धेरै प्रेसरहरू भइरहेको थियो। प्रेसर भइसके पछाडि जब देशैभरिबाट आन्दोलन पनि अलिकति चर्किने भयो होइन, सन्दीप लामिछानेको र दुर्गा दाईको पनि सपोर्ट भइसकेपछि अब यिनीहरूले यो देश खाने भयो, सिधाउने भयो होइन, हामीले यसलाई थुन्यौँ भने अझै धेरै अगाडि बढ्ने भयो होइन। एउटा म भनेको सबै कुरा त्यागेर एउटा सन्यासी भएर एउटा चाहिँ म सन्दीप लामिछानेलाई न्याय पाउनुपर्छ भनेर यहाँ आएर माइती घरमा अनसन बसेको होइन। अनसन बस्दै गर्दा बुटोलमा दुईजनालाई अनसन बसाएर अहिले कलङ्कीमा बसेर भोलिसम्म चाहिँ यति न्याय दिएन भने देशैभरिबाट मान्छेहरू बोलाएर, युवाहरू बोलाएर यो ठाउँमा ल्याएर र सन्दीपलाई न्याय दिनुपर्छ। सन्दीपलाई न्याय किन दिनुपर्छ? म उसको डक्टर पनि हो, मैले भेटेको पनि छु, म उसको कुरा पनि गरेको छु। ऊ मानसिक रूपमा एकदमै पीडित छ र अपराध भनेको के हो भन्दा दुई प्रकारको अपराध हुन्छ, एउटा नगर्नुपर्ने काम गर्ने, एउटा गर्नुपर्ने काम नगर्ने होइन। खास अपराधी चाहिँ यी न्यायाधीशहरू हुन् जसले न्याय देखाएनन्, खास अपराधी यी नेताहरू हुन् जसले चाहिँ अन्याय भनौँ न, जसले चाहिँ यो राम्रोसँग शासन गरेका छैनन्। स्वास्थ्य मन्त्री अपराधी हो, किन उसले जनतालाई निःशुल्क स्वास्थ्य दिन सकेका छैन, मौलिक अधिकारमा रहेछ। सबै अपराधीहरू यिनीहरू हुन्। तर सोझा साझा सन्दीप लामिछाने जस्तो, म जस्तो होइन, एउटा एउटा तरिकाले भन्नुपर्दाखेरि
तपाईँका शर्तहरू के केमा छुट्नुभयो त्यो भनिदिनु
शर्तमा साइन गरेर आउनुभयो तपाईँ।
अब खास भन्नुपर्दाखेरि चाहिँ बाहिर गएर नबोल्नु, मिडियामा हल्ला नगर्नु, मिडियामा कसैलाई केही नभन्नु होइन, माइती घरमा नआउनु होइन, अब आन्दोलन नगर्नु।
त्यो त अब त्यो पालना गर्नुहुन्छ त्यो शर्तको।
तपाईँलाई म एउटा कुरा भन्नु भाइ, अहिले सन्दीप यो भाइले निकोलसले गरेर क्षतिपूर्ति सहित मेरो ऊ भयो भनेर अमेरिकातिर जापानतिर भने यो मुद्दा लाग्थ्यो नि फेरि।
एउटा कुरा बुझ्नु न, लागु औषधको कसरी छुटेर मान्छे छोड्नुहुन्छ त पुलिसले?
हो त।
म्याद पनि नथपिकन भनेपछि कस्तो कानुन रहेछ? यस्तो पनि कानुन हुन्छ?
कानुनै छैन।
कानुन रहेछ, यो फसाउन खोजे होइन।
अर्को कुरा डाक्टर साहब, आज तपाईँलाई दुर्गाप्रसाइको पहलबाट तपाईँ छुट्नु भएको छ र घन्टीको सदस्यता पनि त्यागै भन्नुभएको छ, अब दुर्गाप्रसाइको अभियानमा जोडिनु भएको तपाईँ?
हो
हामी सँगै नै छौँ सुरुदेखि नै। धर्म, संस्कार, संस्कृति, देश बचाउ अभियानमा हामी यो दाइले अभियान सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी सँगै थियौँ। हामी एउटा मेडिकल कलेजहरूमा सबैले लाइसेन्स पाउनुपर्छ, सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ, इन्जिनियरिङ
यस्तो
होइन, हिजो त तपाईँ गोविन्द केसीलाई बोकेको मान्छे हो नि डाक्टर साहब।
कलेज हुनुपर्छ होइन। गोविन्द केसीलाई मैले बोकेको भन्दा पनि एक दुईवटा कुराहरूमा त्यतिखेर जब मैले दुर्गा दाईलाई चिनेको थिइनँ, पहिला बुझेको थिइनँ, दाईको र मेरो त सुरुमा झगडै भएको होइन, रिपोर्टर्स क्लबमै झगडा भएको पुरै होइन, फर्स्ट टाइम हामी भेट्दाखेरि होइन।
आज चाहिँ साँच्चै कुरा आउँदैछ।
अनि सर यो साँचो कुरा हो। त्यसपछि जब हामी फेरि स्वास्थ्य मन्त्रालयमा भेट्यौँ दोस्रोचोटि भेट्दाखेरि दाइ पनि म मेडिकल टुरिज्मको काम गर्थेँ, दाइले पनि मेडिकल टुरिज्मकै काम गरिराख्नु भएको थियो। सबै जिल्लामा एउटा मेडिकल कलेज हुनुपर्छ नेपालमा, इन्जिनियरिङ कलेज हुनुपर्छ, IT college हुनुपर्छ, सबै कलेज हुनुपर्छ। दुर्गा यो गोविन्द केसीको आन्दोलन गलत छ होइन। मैले त्यतिखेर पनि भनेको, अहिले पनि भनेका कुराहरू हुन् होइन। जुन तरिकाले चाहिँ यो देशका विद्यार्थीहरूलाई आज हजार हजार नेपाली विदेश पढ्न गएका छन् र इन्डियाबाट मात्रै 34,000जना विद्यार्थी रसिया र युक्रेनमा छन् कि अहिले। त्यो 34,000जनाले यहाँ ल्याएर मेडिकल पढाउँथ्यौँ भने दाइ कलेजमा पढाउँथ्यौँ भने कति पैसा हुन्थ्यो? एकजनाले 1 करोड तिर्छ, हिसाब गर्नुहोस् त, नेपालको बजेटभन्दा धेरै पैसा हुन्छ एउटा मेडिकल। मान्छेले पर्यटनको कुरा गर्छ नि, सबभन्दा ठुलो पर्यटन भनेको शिक्षा पर्यटन र स्वास्थ्य पर्यटन हो। काठमाडौँ मान्छे कि पढ्न आउँछ कि बिरामी उपचार गर्न आउँछ, यहाँ घुम्न कति आएको छ भन्नुहोस् न।